नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। प्रत्येक वर्ष प्रदान गरिँदै आएको गोतामे पत्रकारिता पुरस्कारबाट कञ्चनपुरका अग्रज पत्रकार चित्रागङ्गा थापा पुरस्कृत हुनुभएको छ। पत्रकार गोपाल चन्द्र गोतामे प्रतिष्ठानले प्रदान गर्दै आएको गोतामे पत्रकार पुरस्कार वीरगञ्जका वरिष्ठ उद्योगपति तथा समाजसेवी मुरलीधर रुङ्गटाले कञ्चनपुरका पत्रकार चित्रागङ्गन थापालाई 1 तोला सुनको चक्का पुरस्कार प्रदान गर्नुका साथै दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। गोपाल चन्द्र प्रतिष्ठानका अध्यक्ष जगदीश शर्माको अध्यक्षतामा वीरगञ्ज स्थित नेपाल पत्रकार महासंघ पर्साको सभा हलमा आयोजित समारोहलाई नेपाली काङ्ग्रेस पर्साका सभापति अजय द्विवेदी, उद्योगपति गणेश लाठ, नेपाल पत्रकार महासंघ मध्यमाञ्चलका पूर्व संयोजक महेश दास, नेपाल पत्रकार महासंघ प्रदेश 2 का अध्यक्ष दिपेन्द्र चौहान, गोपाल चन्द्र गोतामेको धर्मपत्नी सुधा गोतामे निमित्त पर्साका प्रमुख जिल्ला अधिकारी पशुपति विक्रम शाह, सशस्त्र प्रहरी 13 नम्बर गणपति राजेन्द्र खड्का लगायतले कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। वन्यजन्तुको संरक्षण र निगरानीका लागि भन्दै डिभिजन वनले जिल्लाका राष्ट्रिय वन क्षेत्रहरूमा क्यामेरा जडान गरेको छ। यसले वन्यजन्तुको गतिविधिका साथै चोरी सिकारीको निगरानीमा समेत मद्दत पुग्ने वन कार्यालयले जनाएको छ। रौतहटको राष्ट्रिय वनमा वन्यजन्तुको निगरानीका लागि जडित क्यामेरा तस्बिर सेवपुरी कान्तिपुरका वन्यजन्तु अपराध नियन्त्रण इकाइ समितिका संयोजक एवं डिभिजन वन प्रमुख विनोद सिंहले पछिल्लो समय बाघ, भालु, चितुवा, साल्क जस्ता वन्यजन्तु जिल्लामा देखिन थालेपछि क्यामेरा ट्र्याप राखिएको बताएका छन्। राष्ट्रिय वनभित्र वन्यजन्तुको गतिविधि पत्ता लगाउन क्यामेरा जडान गरेको र क्यामेरामा वन्यजन्तुहरू कैद भएको जानकारी दिएका छन्। विभिन्न क्षेत्रमा 17 जोडी क्यामेरा जडान गरिएको छ। यसका लागि एक महिनादेखि वनका प्राविधिकहरू जंगलभित्रै खटेका छन्। पर्याप्त घोल, झाडी र सिमसारका कारण यहाँका जंगलहरूमा वन्यजन्तुको उपस्थिति बढेको कार्यालयले जनाएको छ। अबुखैरनी 3 अबुखैरनी चोकमा ग्यास बुलेटको ठक्करबाट स्कुटरमा सवार एक युवतीको मृत्यु भएको छ। बुङलिङबाट डुम्रेतर्फ आउँदै गरेको NL 02 N 2986 नम्बरको ग्यास बुलेटको ठक्करबाट ना 19 प 924 नम्बरको मोटरसाइकल ग 3 च 2084 नम्बरको कारमा ठक्कर खाँदा लमजुङ मध्य नेपाल नगरपालिका 6 भोले 4 निवासी 17 वर्षीय अन्वेषा पौडेलको घटनास्थलमै मृत्यु भएको हो। घटनामा ग्यास बुलेट चालक भारत बिहार प्रदेश पुजारा बस्ने 30 वर्षीय पङ्कज कुमार, ना 19 प 924 नम्बरको मोटरसाइकल चालक चितवन भरतपुर महानगरपालिका 4 बस्ने 51 वर्षीय युवराज घिमिरे घाइते भएका छन्। यसैगरी मोटरसाइकल चालक स्याङ्जा चापाकोट नगरपालिका 8 बगैँचा बस्ने 37 वर्षीय श्रीराम घिमिरे पनि घाइते भएको प्रहरीले जनाएको छ। बालुवाटार जग्गा प्रकरणमा नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको मुद्दामा पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र हरि फुयालको इजलासमा पेशी तोकिएको हो। बालुवाटार जग्गा प्रकरणमा नेता नेपाललाई मुद्दा नचलाएको भन्दै अधिवक्ता बालकृष्ण न्युपानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महान्यायाधिवक्ताको कार्यालयलाई समेत विपक्षी बनाएर रिट दायर गरेका थिए। यसअघि पनि सोही इजलासमा परेको उक्त मुद्दामा हेर्न नभ्याइने सूचीमा राखेको थियो। प्रतिनिधि सभा विघटनको विरोधमा नेपाली काङ्ग्रेसले घोषणा गरेको तेस्रो चरणको अन्तिम विरोध सभालाई सभापति शेरबहादुर देउवासहित शीर्ष नेताले सम्बोधन गर्ने भएका छन्। तेस्रो चरणको अन्तिम विरोध सभामा सहभागी हुन सभापति देउवा रूपन्देहीको बुटवल जाँदैछन्। यसैगरी काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल धादिङ सदरमुकाम धादिङ बेसी, उपसभापति विमलेन्द्र निधि सप्तरी, महामन्त्री डाक्टर शशाङ्क कोइरालाले दाङको विरोध सभालाई सम्बोधन गर्नेछन्। यसैगरी नेता कृष्ण प्रसाद सिटौलाले झापा, प्रकाशमान सिंहले पोखरा, डाक्टर शेखर कोइरालाले धरान, अर्जुन नरसिंह केसीले काठमाडौँ, डाक्टर वीरेन्द्र रिजालले प्युठान, डाक्टर रामशरण महतले काभ्रे, प्रवक्ता विश्वप्रकाश शर्माले ललितपुर, गगन थापाले चितवन, प्रदीप पौडेलले दैलेख, अर्जुन जोशीले भक्तपुर, गुरुराज घिमिरेले दोलखाको विरोध सभालाई सम्बोधन गर्ने भएका छन्। जनता समाजवादी पार्टी वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली नयाँ महाराजा भएको बताएका छन्। पश्चिम नवलपरासीको परासीमा आयोजित पत्रकार भेटघाटमा बोल्दै नेता महतोले महाराजाकै शैलीमा केपीले प्रतिनिधि सभा विघटन गरेर प्रतिगमन गरेको बताएका छन्। महतोले संविधान जारी गर्ने समयमा अन्तरिम संविधानमा भएका अवस्थाहरू समेत कटौती गरेर तत्कालीन एमाले, माओवादी, नेपाली काङ्ग्रेस लगायतका दलहरूले सहमतिमै संविधानमाथि प्रतिगमन गरेको जिकिर गरेका छन्। जारी गरिने समयमा संविधानमाथि प्रतिगमन भएकोमा अहिले फेरि नयाँ महाराजा ओलीले दोस्रो पटक प्रतिगमन गरेको उनले बताएका छन्। ओलीकै कारण नेपाली जनताले वर्षौं सङ्घर्ष गरेर प्राप्त गरेको संविधानसँगै हालसम्म प्राप्त सबै उपलब्धि गुम्ने खतरा बढेको पनि महतोले बताएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले वर्तमान सरकार नेकपाको केपी शर्मा ओलीको भन्दै प्रश्न गरेका छन्। रिट दर्ताको तर्फबाट जवाफ दिएका अधिवक्ता दिनमणि पोखरेलले सरकार नेपालको भएको उत्तर फर्काएका छन्। रिटकर्ताको तर्फबाट जवाफ दिने क्रम आइतबारबाट सुरु भएको छ। जवाफका लागि प्रारम्भमा अधिवक्ता दिनमणि पोखरेलले समय लिएका छन्। विघटनको अधिकार प्रधानमन्त्रीलाई उनले नभएको इजलासमा बताएका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध 13 रिट परेका थिए। रिटकर्ताको पक्ष प्रधानमन्त्री र सभामुखका वकिलहरूको बहस सकिएपछि आइतबारबाट रिटकर्ताको पक्षका वकिलले जवाफ दिन सुरु गरेका छन्। अलिखित संविधान भएको देशमा समेत प्रधानमन्त्रीलाई परमाधिकार नभएको पोखरेलले बताएका छन्। पोखरेलले प्रधानमन्त्रीले भाषणमा बोलिरहेका कुरा उठाएपछि न्यायाधीश अनिल कुमार सिन्हाले भाषणतिर नगई बहसमा केन्द्रित हुन सुझाव दिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि संवैधानिक इजलासमा जारी बहसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले धारा 76 को 1 को सरकार हुँदा उपधारा 2, 3, 5 विमोलिपीकरण भएको नि भनेर प्रश्न गरेका छन्। कानुन व्यवसायी दिनमणि पोखरेलले गरिरहेको बहसमा जबराले सोधे, धारा 76(1) अनुसार बनेको सरकार हो भने उपधारा 2, 3, 5 विलोपीकरण भयो नि, सधैँ उपधारा 7मा पुग्ने भयो। मैले बारम्बार यही कुरा सोध्ने गरेको छु, कसैबाट पनि जवाफ आएको छैन, के हो? बहसकै क्रममा जबराले फेरि सोधे, यो नेकपाको सरकार हो कि केपी ओलीको सरकार हो? जवाफमा पोखरेलले अर्को सरकार गठन हुने नहुने अवस्थाबारे इजलासले चिन्ता लिन नहुने तर्क गरे। यो कृत्रिम धारणा सिर्जना गरियो, अदालतमा कृत्रिम धारणामा बहस हुँदैन उनले भने। धारा 76 को 1 को प्रधानमन्त्रीले विघटन गर्न पाइँदैन, संसदीय दलले अर्को विकल्प दिन सक्दैन भन्ने छ। नेकपा संसदीय दल निकम्मा भएको छैन, प्रतिनिधि सभा विघटन गर्न प्रक्रियाबाट सरकार आउन सकेन भनेर देखाउनु पर्ने उनले बताएका छन्। नेपाल विद्यार्थी संघ नेवी संघले बलात्कारपछि हत्या गरिएको बैतडीकी भागीरथी भट्टका हत्यारालाई कारवाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। नेवी संघ केन्द्रीय समितिले आइतबार पदकन्या क्याम्पसमा विरोध प्रदर्शन गर्दै भागीरथी लगायत बलात्कार र हत्याका सबै घटनामा संलग्नलाई कारवाही गर्न माग गरेको हो। तुलसा पन्तको संयोजकत्वमा भएको कार्यक्रमको कोणसभालाई सम्बोधन गर्दै नेवी संघका अध्यक्ष राजीव ढुङ्गानाले घटनाका दोषीलाई तत्काल कारवाही गर्न सरकारसँग माग गरेका छन्। महामन्त्री दीपक भट्टराईले यस्ता घटना दोहोरिएको तर सरकारले कारवाही नगरेको आरोप लगाएका छन्। बारम्बार बलात्कार र हत्याका घटनाहरू दोहोरिरहेका छन्, सरकार कसैलाई कारवाही गर्दैन उनले भने। अपराधी खोज्न कतै जान पर्दैन, केपीका आमसभामा नारा लगाइरहेका भेटिन्छन्। विद्यालयबाट घर फर्केकी भागीरथीको स्थानीय जंगलमा शव फेला परेको थियो। प्रहरीले अनुसन्धान जारी राखे पनि हालसम्म घटनामा संलग्नका पहिचान भएको छैन। एक वर्षदेखि पूर्ण रूपमा सञ्चालनमा नआएको रसुवागढी नाकाबाट हुने आयात निर्यात पूर्ण प्रभावित भएको छ। कोरोनाका कारण बन्द रहेको नाका पूर्ण रूपमा सञ्चालनमा आउन नपाई पूर्ण बन्द भएको छ। चिनिया भन्सारका श्रमिकहरू लोसार छुट्टीमा गएपछि रसुवागढी नाकाबाट हुने गरेको आयात निर्यात प्रभावित भएको हो। विगत एक वर्षदेखि सीमित मात्रामा मात्रै आयात निर्यात भइरहेको आयात पनि बिहिबारबाट बन्द भएको हो। लोसार मनाउन चिनियाहरू आफ्नै घर फर्केका र उनीहरू आउन 10 दिन जति समय लाग्ने चिनिया पक्षबाट जानकारी आएको रसुवागढी भन्सार कार्यालयका प्रमुखले बताएका छन्। कोरोनाका कारण बन्द हुने खुल्नै गरेको रसुवागढी नाका गत कार्तिक 13 गतेदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको थियो। पुँजी बजार विकास अभियानमा निरन्तर लागिरहेका लगानीकर्ता तिलक कोइराला सहितको टोली आइतबारदेखि आमरण अनसनमा बसेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेको कार्यालय अगाडि लगानीकर्ताहरूले आमरण अनसन सुरु गरेका छन्। पुँजी बजार विकास र विस्तारका लागि तय गरिएका पूर्व निर्धारित कार्यक्रम समेत नियामक निकाय नेपाल धितोपत्र बोर्ड र बजार सञ्चालक नेप्सेले नगरेको भन्दै आमरण अनसन सुरु गरेको लगानीकर्ता तिलक कोइरालाको भनाइ छ।
उनी सेयर लगानीकर्ता दबाव समूहका अध्यक्ष पनि हुन्। 1.5 वर्ष अघि पनि पूर्ण अनलाइन कारोबार प्रणाली लागू गर्नुपर्ने, ब्रोकर कमिसन घटाउनुपर्ने लगायतका माग गर्दै कोइराला सहितको टोलीले रिल अनसनदेखि आमरण अनसनको कार्यक्रम गरेका थिए। लगानीकर्ताको चर्को दबावपछि नेपाल सरकार अर्थ मन्त्रालयले एक सुझाव समिति गठन गरी 58 बुँदे सुझाव कार्यान्वयनका लागि नेपाल धितोपत्र बोर्ड समक्ष पेश गरेको थियो। नेपाली काङ्ग्रेसले केरुङ्ग नाकामा नागरिक र व्यवसायीहरूले दुःख पाएको भन्दै तत्काल अन्त्यका लागि पहलका लागि सरकार समक्ष माग गरेको छ। आइतबार नेपाली काङ्ग्रेसले विज्ञप्ति प्रकाशित गर्दै कोभिड संक्रमण फैलिए लगतै अन्तर्राष्ट्रिय सीमा नाकाहरूमा कडाई र बन्द गर्नु बाध्यता तथा आवश्यक कदम भए पनि हालको स्थिति सहज भइसकेको अवस्थामा पनि नागरिक र व्यवसायीहरूलाई दुःख दिने काम भएको बताइएको छ। विज्ञप्तिमा सीमाको प्रमुख व्यापारिक नाकाको रूपमा रहेको केरुङ्गमा नागरिक र व्यवसायीहरूले दुःख पाइरहेको हुँदा आवागमनलाई सहज बनाउन तत्काल पहलका गर्नुपर्ने उल्लेख छ। 2076 माघ 15 देखि असार 27 सम्म पूर्ण रूपले बन्द भएको सामान ढुवानी त्यसपछि आंशिक खुला गरिएको भए पनि दैनिक 5 कुटलले मात्र प्रवेश पाउँदा 1500 बढी कन्टेनर सीमामा अल्पत्र स्थितिमा पर्नु दुःखद भएको काङ्ग्रेसको भनाइ छ। आगामी वैशाख 17 र 27 गतेका लागि तोकिएको मध्यावधि चुनावको लागि निर्वाचन आयोगले आचार संहिता बनाउन थालेको छ। आइतबार आयोगमा आयोजित आचार संहिता सम्बन्धी छलफलमा चुनाव प्रचारमा हेलिकप्टर चार्टर गर्न पाइने प्रस्ताव गरिएको छ। छलफलमा सहभागी नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहका नेता स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले सञ्चारकर्मीसँग भने, आयोगले प्रस्तुत गरेको प्रस्तावमा प्रचार सामग्रीलाई नियन्त्रित गरेको छ, खर्च व्यवस्थापन नियन्त्रण गरेको छ, तर पनि हेलिकप्टर चार्टर गरेर प्रचारमा जान सक्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगले यसपालि विस्तृतमा आचार संहिता बनाउन खोजेको पोखरेलले बताएका छन्। विगतको निर्वाचनभन्दा अलि डिटेलमा पटक पटक फेरिरहनु नपरोस् भनेर सबै किसिमका निर्वाचनलाई हुने गरी बताउनु भएको छ। उनले भने, आचार संहिता उल्लङ्घन गरेमा 1 लाख रुपैयाँ जरिवाना र उम्मेदवारी खारेज गर्ने व्यवस्था छ। प्रस्तावित आचार संहितामा निश्चित आकारभन्दा ठूला पोस्टर र पम्पलेट टाँस्न नपाइने व्यवस्था समेत गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको बताएका छन्। विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा आइतबार आयोजित बधाई तथा शुभकामना कार्यक्रममा कार्यकारी निर्देशक शाक्यले विद्युतको आपूर्ति यथेष्ट भए पनि विद्युत प्रसारण र वितरणको सञ्जाल पर्याप्त नभएको बताएका छन्। उनले आर्थिक स्रोत साधनका कारण विद्युत सञ्जाल सुदृढीकरण गर्नु चुनौतीपूर्ण रहेको बताएका छन्। शाक्यले विद्युतको माग तथा खपत बढाउनको लागि प्रसारण र वितरणमा पनि लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। उनले वितरण ट्रान्सफर्मर, वितरण सञ्जाल, ट्रान्सफर्मर स्टेसन, ट्रान्समिसन लाइन धेरै बनाउनु पर्ने अवस्था रहेको र त्यसका लागि प्राधिकरणको क्षमता कमजोर भएको बताएका छन्। विद्युत प्रसारण तथा वितरण र खपत लगायत समग्र समस्या समाधानका निमित्त छुट्टै व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। चीनले धार्मिक र जातीय अल्पसंख्यकहरूमाथि धेरै आएको शोषणको विरोधमा दर्जनौं अधिकारवादी सङ्घ संस्थाहरूले त्यहाँ हुने विन्टर ओलम्पिक 2022 को बहिष्कार गर्न थालेका छन्। खास गरी तिब्बती, उइघुर, हङकङ, ताइवान र मानव अधिकारवादी संस्थाहरूले संयुक्त रूपमा विभिन्न मुलुकहरूलाई विन्टर ओलम्पिक बहिष्कार गर्न आह्वान गरेको हो। खास गरी चीनको सिन्जियाङमा श्रम शोषण र उइघुर समुदायका अल्पसंख्यक मुस्लिमहरूमाथि दमन भइरहेका घटनाहरू सार्वजनिक हुँदै आएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले चिनिया कूटनीतिज्ञलाई त्यहाँ भइरहेका मानव अधिकार उल्लङ्घनका घटनाहरूमा दबाब दिएपछि ओलम्पिक बहिष्कार गर्न आवाज भन्दै सशक्त बनेको छ। यसबाहेक दर्जनौं क्यानाडाली सांसदहरूले समेत ओलम्पिक खेल चीन बाहिर सार्नका लागि खुला पत्रमा हस्ताक्षर गरेका छन्। तर त्यसको प्रतिरोधमा चीनले 2022 को विन्टर ओलम्पिकको बहिष्कार गर्ने कुनै पनि मुलुकमाथि कडा प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। अब खेल खबर। भारत विरुद्धको तेस्रो टेस्ट क्रिकेटको पहिलो पालीमा इङ्ल्यान्डले खराब सुरुवात गरेको छ। चेन्नईमा भारतलाई 329 रनमा अलआउट गरेर आफ्नो पहिलो पाली थालेको पाहुना टोली इङ्ल्यान्डले खराब सुरुवात गरेको हो। यो समाचार तयार पर्दासम्म इङ्ल्यान्डले 5 विकेट गुमाएर 52 रन मात्रै जोडेको छ। उसका शीर्ष वरीयताका सबै ब्याट्सम्यान आउट भइसकेका छन्। कप्तान जोए रुट 6 रनमै आउट भएका छन्। उनले पहिलो टेस्टमा दोहोरो शतक बनाएका थिए। रुटलाई अक्षर पटेलले रविचन्द्रन आश्विनको हातबाट क्याच आउट गरेका छन्। यस्तै रोरी बर्न्स खाता नखोली डकआउट भए। डोम सिब्बी 16, डन लभसेन 9 र बेन स्टोक्स 18 रनमा आउट भए। भारतका लागि आश्विनले 3 विकेट लिएका छन्। यसअघि पहिलो पालीमा भारतले 329 रन बनाएको थियो। उसका लागि रोहित शर्माले शतक बनाएका थिए। 4 खेलको टेस्ट क्रिकेट सिरिजमा इङ्ल्यान्ड 1-0ले अघि बढेको छ। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।